दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा सुदूरपश्चिम, मध्यपश्चिम र भारतको कुमाउँ गढवाल लगायतको क्षेत्रमा अहिले महान चाड उहाँहरूको गौरा पर्व सुरु भइसकेको छ। आज ठुली गौरा भनेर पनि परिभाषित गरिन्छ। यो विशेष महत्त्वपूर्णको साथ मध्यपश्चिम, सुदूरपश्चिम र भारतको कुमाउँ गढवाल लगायतका क्षेत्रमा पनि भव्यताका साथ मनाइन्छ। यो पर्वलाई केन्द्रमा राखेर विदेशमा गएका दाजुभाइहरू पनि फर्किने प्रचलन छ र नयाँ नयाँ लुगा, नयाँ नयाँ खानेकुराहरू, मिठा मिठा खानेकुराहरू पनि खाने प्रचलन छ। यो सुदूरपश्चिम मध्यपश्चिमको ठुलो चाडपर्व हो गौरा पर्व, र आज ठुली गौरा भनेर पनि परिभाषित गरिन्छ। बिरुवा पञ्चमीदेखि गौरा पर्व सुरु हुन्छ। बिरुवा भन्नाले 5 प्रकारका अन्नहरूलाई मिक्स गरेर पानीमा भिजाएर बिरुवा पञ्चमी सुरुवात हुन्छ। र गौरा पर्वको महत्त्व र सुदूरपश्चिमसँग जोडिएको कुरालाई आज हामी केन्द्रबिन्दुमा राखेर त्यहाँका धरोहर जसले लामो समय सङ्गीत जगतमा, देउडा गायनमा महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँसँग संवाद गर्नेछौँ। यो विशेष अवसर, विशेष मौकामा सम्पूर्ण देशवासी र विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमवासीलाई गौरा पर्वको शुभकामना पनि माउन्टेन टेलिभिजन परिवार दिन चाहन्छ। यो पर्वले सबै नेपालीमा खुसी ल्याओस्, उमङ्ग छाओस्, शान्ति छाओस्, आर्थिक वृद्धि होस्, हाम्रो शुभकामना छ। आज गौरा पर्वको महत्त्व र पछिल्लो समय कसरी मनाइन्छ र आजका अतिथिको अनुभव, लामो अनुभवलाई पनि समेट्ने प्रयास गर्नेछौँ। र आजको संवादमा हामीले जोडेका छौँ सङ्गीत क्षेत्रका पूर्व प्रागिक र देउडा क्षेत्रका धरोहर र वरिष्ठ देउडा गायक तथा सर्जक भोजराज भट्टसँग फेरि यो संवादमा जोडेका छौँ भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब माउन्टेन टेलिभिजन परिवारको तर्फबाट गौरा पर्वको शुभकामना पनि तपाईँलाई र सारा नेपालीलाई।
धन्यवाद धेरै धेरै। सम्पूर्ण यो माउन्टेन टेलिभिजन हेर्नुहुने मेरा दर्शकवृन्द तथा नेपालभित्र रहेका र नेपालभन्दा बाहिर विदेशमा रहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट पनि गौरको शुभकामना टक्र्याउन चाहन्छु।
अब यो संवादमा गौरा पर्वको बारे संवाद गर्नुभन्दा पहिला तपाईँ त्यहाँको धरोहर पनि हो, एउटा लामो इतिहास खडा गर्ने व्यक्तित्व पनि हो, गायक हो, सर्जक हो, वरिष्ठ गायक। अब यो संवाद पहिला एउटा गीतबाटै सुरुवात गरौँ, त्यसपछि हामी गौरा पर्वको महत्त्वको बारेमा संवाद गर्नेछौँ।
धन्यवाद। यो लामो समय अगाडि मैले एउटा गीत गाएको थिएँ यो गौराको सिलसिलामा। गोरा खेल दसैँ टिका, गोरा खेल दसैँ टिका, दुत्या फुलकी माला, झम्का साली सुनको बाली, को हालन्छ परदेशीका, को हालन्छ परदेशीका, सुनको माला गाला, झम्का साली सुनको बाली, फुलको माला गाला, झम्का साली सुनको बाली। हजुर,
निकै नै सान्दर्भिक गीत। आज गौरा पर्व सुदूरपश्चिम, मध्यपश्चिम र कुमाउँ गढवालको केही क्षेत्र आसपासमा यो पर्व मनाइरहेको अवस्था देखिन्छ अहिले। यो गीतले त्यो सान्दर्भिकता बोकेको छ।
ओके।
अब कसरी सम्झिन चाहनुहुन्छ यो गौरा पर्वलाई?
गौरा पर्व विशेष गरी यो पौराणिक कथामा आधारित एउटा पर्व हो र लामो समयदेखि हाम्रो सुदूरपश्चिम क्षेत्रका दाजुभाइहरूले आफ्नो आफ्नो तरिकाले मनाउँदै आएका छन्। विशेष गरी अब अछाम, बझाङ अनि बैतडी, डडेलधुरा, दार्चुला अलिअलि भिन्न छ, तर चाहिँ नि धेरै लामो समयदेखि यो पर्वलाई सबैले हर्षोल्लासको साथ, उमङ्गका साथ मनाउँदै आएको यथार्थ इतिहास अहिलेसम्म छ। र यो पहिला क्षेत्रमा सीमित थियो र अहिले पछिल्ला दिनहरूमा चाहिँ राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले मनाइन थालेको छ। अहिले विदेशमा पनि तपाईँको अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, विभिन्न मुलुकहरूमा चाहिँ यो जहाँ जहाँ सुदूरपश्चिमका जनताहरू छन्, मानिसहरू जहाँ जहाँ बस्दछन्, तिनीहरूले चाहिँ नि गौरा पर्वलाई एउटा हर्षोल्लासको, एउटा सद्भावको पर्व भनेर पनि मनाउँछन्।
सुदूरपश्चिमको मध्यपश्चिमको मौलिकता पनि हो, पहिचान पनि हो गौरा पर्व।
एकदम एकदम। यसले के देखाउँछ भने धार्मिक आस्था राख्नेहरूलाई, विशेष गरी हिन्दू धर्मावलम्बीहरू जति पनि छन्, उनीहरूले चाहिँ यसलाई चाहिँ एउटा सद्भावको आफ्नो एउटा पहिचान, आफ्नो एउटा आइडेन्टिटी भन्छ नि, आफ्नो पौराणिक कथामा आधारित आफ्नो एउटा सभ्यतालाई यसले चाहिँ नि सम्बोधन गर्दछ।
अर्को पाटोलाई यदि विश्लेषण गर्ने हो भने, व्याख्या गर्ने हो भने गौरा पर्वमा वर्षभरिका दुःख सुख साट्ने थलो पनि भनेर पनि परिभाषित गरिन्छ। ठ्याक्कै के हो यो?
पक्कै नै यो यसमा के हुन्छ भने गौरा पर्व मनाउनु सँगसँगै त्यहाँ विभिन्न किसिमका खेलमालहरू हुन्छन्, खेलहरू हुन्छन्। केही चाहिँ नि धार्मिक आस्थामा आधारित गान हुन्छन्, महेश्वर र पार्वतीको गुणगान गाइएका तिनका कथामा आधारित भने त्यसको अर्को पाटो के हुन्छ कि यङ जेनेरेसनहरूदेखि लिएर बुढापाका बालबच्चाहरूले त्यहाँ चाहिँ नि देउडा खेल खेल्छ। विशेष गरी अब देउडा त हाम्रो पहिचान नै हो। सुदूरपश्चिममा हरेक पर्वमा हरेक अवसरमा चाहिँ देउडा गाइन्छ। र विशेष मलाई सम्झिनु पर्दा म जब बाल्यकालमा आफ्नो गाउँघरतिर बस्थेँ त्यतिखेर चाहिँ गौरा पर्व आयो भने मलाई नयाँ लुगा, नयाँ जुत्ता अनि यी कुराहरूले मलाई हर्ष, एकदम खुसी, भावविभोर हुन्छु र त्यो पर्खाइ पनि हुन्छ।
त्यो पर्खाइ पनि हुन्छ।
र अनि त्यहाँ चाहिँ के हुन्छ भने खेल, ठाडो खेल भन्छ। त्यो ठाडो खेलमा हामीले गाउनु भन्दा पनि त्यो बुढापाकाहरूको त्यो लाममा लागेर एउटा छुट्टै रमाइलो हेर्नुहोस्, त्यो एक किसिमको हर्ष, एकदम खुसी व्यक्त गर्ने, सबै जमघट हुने, सबै साथ मतलब गाउँलेहरू अथवा त्यहाँ एउटा झुन्ड हुन्छ जसमा चाहिँ सबैमा आपसी मेलमिलाप हुन्छ, प्रेम हुन्छ। अनि त्यो बेला आफ्ना उद्गारहरू प्रस्फुटित गर्ने र आफ्ना रमाइलो पक्षहरू चाहिँ नि के हो भने सबै एकसाथ जुट हुने, अनि त्यसपछि त्यहाँ मिलापको वातावरण, मेलमिलापको वातावरण हुन्छ। अनि त्यहाँ चाहिँ खुसियाली व्यक्त गर्ने। अनि कहिले कहिले अब देउडाहरूमा चाहिँ धेरै विषय, कुनै विषयलाई केन्द्रित पारेर उनीहरूले चाहिँ सामाजिक कुरीतिहरूलाई पनि त्यहाँ औँल्याउने एउटा अवसर पनि हुन्छ। धेरै रमाइलो हुन्छ, मलाई एकदमै राम्रो लाग्छ। त्यहाँ सबै बुढापाका, धनी गरिब, जुनसुकै जात जातिका मान्छेहरू, अब हाम्रो समाज त हरेक जात जातिले चाहिँ नि गाँसिएको छ र हरेक वर्गका मानिसहरू छन्। ती सबै मानिसहरू गौराको बेला एकदम रमाउने, हेर्नुहोस्, त्यो एकदमै खुसीको कुरो
यसमा केही शब्द गाउन सकिन्छ?
होइन। गाउन त मैले भर्खरै गाएँ नि। गौरा कस्तो छ भने अब त्यहाँ गौराको एउटा माहौल, त्यसमा चाहिँ तपाईँको अब देउडा खेल्यो भने कुनै एउटा कुरालाई कुनै विदेशबाट आएको छ त्यसको बारेमा, अथवा सामाजिक कुरीतिहरू छ, सामाजिक कुनै कुराहरू चाहिँ हामीले औँल्याउनु पर्ने छ अथवा कुनै खुसी व्यक्त गर्नुपर्ने छ भनेपछि हामी देउडा खेल्छौँ र देउडाद्वारा चाहिँ नि ती कुराहरू चाहिँ नि ती उद्गारहरू हामीले प्रस्तुत गर्छौँ। त्यो रमाइलो पक्ष हो। हामी जुनसुकै पनि विषयलाई उठान गर्न सक्छौँ, यसमा यही भन्ने कुरो हुँदैन। हेर्नुहोस्, अब गौराको चाहिँ 5 दिनको हुन्छ त्यो, होइन? त्यसमा चाहिँ नि 5 दिनसम्म नै हामी राति, प्रायः जसो अब राति धेरै सबैको फुर्सद हुन्छ। फेरि नेपालमा पर्वहरू कस्तो छ भने फुर्सदको बेला मात्रै धेरैजसो पर्वहरू चाहिँ नि आउँछन्। जब हजुर
भर्खरै तिज पनि सकियो, त्यसपछि लगत्तै गौरा पर्व सुरु भएको छ।
तिज र गौरा अलमोस्ट सिमिलर भन्छ नि, उस्तो उस्तै जस्तो लाग्छ। यो चाहिँ नि एउटा महादेव र पार्वतीको उसमा आधारित कुरो हो र पार्वतीले चाहिँ महादेवलाई पाउनको निम्ति गरिएको जुन एउटा व्रत छ त्यसकै आधारमा, त्यही कथामा आधारित हो।
पार्वती मिलनमा
र यसलाई चाहिँ नि एउटा किंवदन्तीको आधारमा पौराणिक कथा भनौँ, त्यो कुराहरूलाई अहिले निरन्तरता दिएको छ। र त्यसैमा मानिसहरूले चाहिँ नि आफ्नो चाहिँ नि हरेक कुरा यो पर्वमा केही न केही एउटा एजेन्डा हुन्छ, त्यो एजेन्डालाई लिएर त्यसलाई आधार मानेर अनि मान्छेहरूले आफ्नो आफ्नो चाहिँ नि जुन एउटा सम्प्रदाय छ त्यसले चाहिँ नि एउटा पर्वको रूप दिएर त्यसमा चाहिँ हर्षोल्लास मनाउने, त्यो समूहले चाहिँ नि आफ्ना वर्षभरिका दुःख कष्टहरू अथवा हरेक मेहनतहरू चाहिँ गर्छन् ती बिर्सेर आफूले कुनै दिन रेस्ट भनौँ न, रमाइलो गर्ने पक्ष हो त्यो। र यसले चाहिँ नि के हुन्छ, समाजलाई एक ढिक्क बनाएको देख्छु म। यो गौरा पर्व जतिले मनाउँछन् यसबाट हामी के बुझ्छौँ भनेपछि हामी सुदूरपश्चिमका हौँ, धेरैजसो अन्य देशमा त यो मनाइँदैन। यो विशेष गरी नेपालको पनि पश्चिम र मध्यपश्चिम, त्यस कारण यसले युनाइट गर्छ।
मध्यपश्चिम।
यसबाट एउटा सन्देश जान्छ कि हामी एक हौँ भन्ने। हाम्रो संस्कृतिले पहिचान बोकेको हुन्छ र त्यो संस्कृतिद्वारा मान्छेमा आफ्नत्व हुन्छ, न्यानोपन महसुस हुन्छ र एक दोस्रोमा चाहिँ नि सद्भावको चाहिँ एउटा वातावरण सिर्जना हुन्छ।
मैले अघि पनि जोडेँ, विदेश गएका दाजुभाइहरू पनि घर फर्किने प्रचलन छ गौरव पर्वलाई केन्द्रमा राखेर।
पक्कै नै
तपाईँले यो सम्बन्धी गीत धेरै पहिला गाउनुभएको थियो, त्यो गीतले तपाईँलाई चर्चा पनि दियो, पैया गुणन लाग्या भन्ने गीत। तपाईँ त्यहाँको धरोहर हो, त्यस कारणले गर्दा आज यो सम्झना स्वरूप हामी तपाईँसँग थुप्रै गीत गाउनु पनि तपाईँलाई अनुरोध गर्नेछौँ। यो गीत गाउनु अनुरोध गरेँ मैले।
हुन्छ। मैले यो सुदूरपश्चिमको जुन सामाजिक परिवेश भन्छ, सामाजिक परिवेशको यथार्थता हाम्रो अहिले अलिकता बिस्तारै बिस्तारै जस्तै समय जाँदै गयो, यो परिवर्तन सँगसँगै धेरै कुराहरू मान्छेका आर्थिक अवस्था पनि परिवर्तन भए, सामाजिक अवस्था पनि परिवर्तन भए, राजनीतिक अवस्था पनि परिवर्तन भए।
यथार्थता, तत्कालीन परिवेश,
र पहिलेको जुन 20-25 वर्ष 20-30 वर्ष अगाडिको, त्योभन्दा अगाडिको जुन अवस्था थियो, त्यो अवस्था विशेष गरी के थियो भनेपछि अब त्यहाँको शिक्षा नीति, के अरे त्यहाँको शैक्षिक अवस्था, त्यहाँको आर्थिक अवस्था, विशेष गरी सामाजिक अवस्था त्यहाँको अलिकता दयनीय थियो। किन भनेपछि त्यहाँ विकास भएको थिएन, रोड थिएन, त्यहाँ धेरैजसो स्कुल थिएन, अस्पतालहरू थिएन र त्यसमा पनि रोजगारीका धेरै बाटाहरू थिएनन्। र त्यो सिलसिलामा मानिसहरू त्यहाँबाट इन्डिया जाने, भारत जाने र त्यहाँ केही जागिर गरेर केही महिना बसेर केही कुरा मतलब चाहिँ आम्दानी गरेर घर फर्किने क्रम थियो। र त्यति बेलाको त्यो अवस्थालाई मैले यो बम्बई जाने रेलगाडी भन्ने गीत जब मैले त्यो बनाएँ, त्यो तस्बिर त्यसमा राखेको छु मैले।
कैयौँ व्यक्तिहरू घर फर्किसकेका छन् अहिले।
कैयौँ फर्किसकेका छन्। अब अहिले त्यो अवस्था छैन। अहिले चाहिँ नि इन्डियाभन्दा पनि दुबई, कतार, मलेसिया अनि साउदी, अन्य मुलुकहरूमा चाहिँ नि जान्छन्। तर यो जुन चाहिँ नि यथार्थ छ पहिलाको, त्यसलाई चाहिँ नि मैले त्यो यो चित्रण कसरी गरेँ भने एकजना व्यक्ति जुन जान्छ उसले उसका उद्गारहरू हुन्, उसका उद्गार म गाउँछु अहिले।
चित्रण यसमा जोडिएका छन्।
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैलै धोती मैलै, धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मर्न्याको, रोइदिन्या कोही छैन। त्यही दुःख सहिरहनु जो दुःख ईश्वरले दियो, त्यही दुःख सहिरहनु। न फुल पहिरहनु न मैले कोपिला टिप्नु, न फुल पहिरहनु। हजुर,
मिठो गीत आज गौरव पर्वले फेरि मिलन गराएको छ।
एकदम
केही दिनपछि फेरि यो गीतको समय मिल्नेछ।
पक्कै नै।
बाध्यताले विदेशिनु पर्ने बाध्यता छ नेपालीहरूको।
यो नेपालीहरू अहिले पनि विदेशीएकै छन्। नेपाली अधिकांश मानिसहरू
यो गीतको सान्दर्भिकता त्यत्तिकै छ, भलै देश परिवर्तन भएको होला,
पक्कै नै यो कुरो तपाईँले भन्नुभयो जुन भनिहाल्नुभयो, पक्कै नै यसको सान्दर्भिकता अहिलेसम्म जस्ताको त्यस्तो।
बढेको छ, घटेको छैन।
हजुर, अब मलाई यो गौरा पर्वको सम्झनामा यी धेरै थुप्रै गीतहरू सम्झना के आउँछ भने हामी पहाडतिर गौरा पर्वको उपलक्ष्यमा त्यतिखेर ड्रामा भन्छ नि, नाटक, यस्ता चाहिँ नि अभिनय गर्नको लागि पनि हामी चाहिँ नि स्टेज तयार पार्थ्यौँ कुनै एउटा कथावस्तुलाई लिएर। त्यो एउटा बडा रमाइलो लाग्छ मलाई। आजभोलि अब यसलाई चाहिँ हाम्रो कलाकार साथीहरूले यसलाई चाहिँ निरन्तरता दिइराखेको छ।
कतिजनाले अहिले काठमाडौँमा चाहिँ नि यसमा निकै नै एउटा योगदान गरेर काठमाडौँमा पनि एउटा राष्ट्रिय स्तरको पर्वको रूपमा यहाँ चाहिँ नि ठुलो भेला जमघट हुने यो टुँडिखेलमा त्यो विगत 50 सालदेखि निरन्तर रूपले आज पनि म यो के अरे टुँडिखेलमा जाँदैछु। त्यहाँ पनि एउटा ठुलो भेला छ हाम्रो चाहिँ गौरा पर्वको, सुदूरपश्चिमका दाजुभाइ सबै जम्मा हुन्छन्, रमाइलो हर्षोल्लासको वातावरण छ त्यहाँ। र यसले मलाई खुसी लाग्छ, मलाई पुराना दिनहरू याद आउँछ, ती बचपनका ती बाल दायित्व पनि हो।
त्यो हाम्रो दायित्व पनि हो।
संस्कृतिको रक्षा गर्नुपर्छ, संस्कृतिलाई माया गर्नुपर्छ, माया गर्नु नै रक्षा गर्नु, त्यसको सम्वर्धन गर्नु भनेको त्यसलाई पक्कै नै हो,
यो त पहिचानको खोजी हो नि। यदि यो पहिचान हामीले हराउँदै गयौँ भने हामी को त?
सही, त्यो कुरो पक्कै। हामी त्यस कारणले चाहिँ निरन्तर रूपले यी चाडपर्व मात्रै नभइकन त्यहाँका जम्मै यथार्थ वास्तविकतालाई हामी गीत मार्फत चाहिँ नि बजारमा ल्याउँछौँ।
अब गौरा पर्व बिरुडा पञ्चमीबाट सुरुवात हुन्छ।
हजुर,
सबैले यो भाषा नबुझ्लान्, ठ्याक्कै यो बिरुडा पञ्चमी भनेको के हो?
बिरुडा पञ्चमी भनेको के हो भने त्यो एउटा प्रसाद नैवेद्य जस्तै, त्यो 5 प्रकारको चाहिँ नि त्यसमा गेडागुडी हो।
गेडागुडी
यो वैज्ञानिक आधारमा पनि धेरै राम्रो छ। हेर्नुहोस्, कुनै पनि कुराहरूलाई तपाईँले भिजाएर केही दिन राख्नुहुन्छ भने त्यसमा प्रोटिन 8% बढी हुन्छ, 8 गुणा बढी हुन्छ। एकातिर वैज्ञानिक हिसाबले स्वास्थ्यको लागि एकदम लाभदायक छ, अर्कोतिर यसलाई चाहिँ नि शिव पार्वतीको जुन चाहिँ नि एउटा यो पूजा गरिन्छ, त्यो पूजाको नैवेद्यको रूपमा चाहिँ यसलाई
प्रयोग गरिन्छ,
प्रयोग गरिन्छ। त्यो खास अहिले धेरै मान्छेलाई चाहिँ यो बिरुडा भनेको के हो भने बिरुडा भनेको 5 प्रकारको गेडागुडी हो र त्यसलाई चाहिँ नि मिक्स गरेर एकै ठाउँमा क्वान्टी जस्तै, यो यतातिर पूर्वतिर क्वान्टी भन्छ नि, त्यो क्वान्टी नै हो।
मिक्स गरेर एउटै ठाउँमा राखेर पानी तामाको अर्थात् पितलको भाँडामा भिजाउने,
हजुर, हो हो,
पूजापाठ गरेर
त्यो त्यसको चाहिँ नि पूजापाठ गरेर।
छुट्टै प्रचलन छ एउटा।
हजुर
त्यसपछि हिजो अर्थात् बिरुडा पञ्चमीपछि धाराको गौरव भनेर पनि चिनिँदो रहेछ।
हो। अब यो के हुन्छ भने
बिरुडा भिजाउने धुने दिन पनि भन्दो रहेछ त्यसलाई।
बिरुडा धुने हो, अठेवाली भन्छ अर्को एउटा। हाम्रो भाषा अलि अब सुदूरपश्चिमको भाषा र यहाँको अलि फरक छ, त्यस्तो छ। अब आज चाहिँ शुक्ल पक्षको दिन चाहिँ नि ठुली गौरा भन्छ यसलाई।
ठुली गोरा,
एउटा अर्को के भन्छ भने तपाईँको कृष्ण त्यो यो के भन्छ यो शुक्ल पक्षको दिन यसलाई चाहिँ उजाली गौरा भन्छ,
उजेली गोरा,
उजाली गौरा। र उजाली गौरा भनेको आज हो।
ठुली गोरा र उजेली गोरा भनेको एउटै। त्यसो भए
हजुर, एउटा अँधेरी गौरा हुन्छ कृष्ण जन्माष्टमीको, त्यसलाई त्यो दिन जब पर्छ त्यो दिन चाहिँ नि अँधेरी गौरा भन्छ। र शुक्ल पक्षमा पऱ्यो भने चाहिँ यो चाहिँ तपाईँको उजाली गौरा हुन्छ। आज अब यो एउटा विश्वास छ मानिसहरूको कि आजको गौरा चाहिँ अझ राम्रो गौरा भन्ने, यसमा व्रत बस्यो अब यस होइन, कहिले पनि जब शुक्ल पक्षमा पर्छ त्यसलाई चाहिँ नि राम्रो भन्छ।
यसपटक कि त्यो तिथिमा परेपछि राम्रो गोरा भयो।
हजुर हजुर, त्यो एउटा विश्वास छ। अब राम्रो नराम्रो सधैँ एउटै हो, प्रत्येक दिन एउटै प्रकारको हुन्छ, सूर्य एउटै हुन् जतिखेर नि उदाए पनि होइन। तर मान्छेको विश्वास, हरेक मान्छेको आफ्नो आफ्नो फिलिङ्स हुन्छ, राइट हो,
यो संसार नै विश्वासमा अडिग छ र केही कुरा सत्यतामा पनि टेकेका छन्।
ठिक छ। त्यसो जे होस्, मलाई यी गौराको सन्दर्भमा के छ भने हाम्रो सुदूरपश्चिममा धेरै चाडहरू छन्। ती चाडपर्वहरूले मानिसहरूलाई रिन्यू, ताजापन, एउटा ताजगी दिन्छ, रिफ्रेसमेन्ट भन्छ नि। यसले चाहिँ नि बिछडिएका मानिसहरूको मिलन गराउँछ। अनि कहिलेकाहीँ तिता मिठा कुराहरू भएका, कहिलेकाहीँ नमिठा कुराहरू भएका मानिसहरूमा चाहिँ त्यो न्यास्रो भइराखेको बेला अथवा कुनै किसिमको तितोपन छ भने यसलाई चाहिँ नि रिफ्रेसमेन्ट गरेर फेरि पुनर्मिलन गराएर यसले रिलेसनमा पनि रिफ्रेसमेन्ट गराउँछ र आफन्तहरूमा पनि यसले चाहिँ एउटा एकजुट गराएर फेरि न्यानोपन दिलाउँछ। हरेक पर्वले मानिसहरूलाई चाहिँ नि ताजगी दिन्छ। हेर्नुहोस्, उनीहरूको आर्थिक के अरे मानसिक अनि शारीरिक हरेक हिसाबले प्रफुल्ल बनाउँछ, मान्छेमा रियुनाइट गर्छ, के भन्छ पुनर्मिलन भन्छ। उनको नाताको, उनको रिलेसन भन्छ नि, यो एउटा सम्बन्धको, त्यो मलाई एकदमै खुसी लाग्छ। हरेक आफ्नोत्व गराउँछ, न्यानोपन भनेको उनीहरूमा चाहिँ आत्मीयता बढाउँछ, सम्बन्ध बढाउँछ, सम्बन्ध जोड्छ।
अपनत्व गराउँछ।
त्यस कारणले सुदूरपश्चिमतिर मलाई लाग्छ धेरै चाडपर्व यस्ता हाम्रो चाहिँ मेरै गाउँमा योभन्दा अगाडि बुढेली भन्ने छ एउटा, त्यो एउटा खालि गाउँमा मात्रै मनाइन्छ, तर पनि त्यसले यति रमाइलो, हामी वर्ष दिनभरि चाहिँ नि त्यो बुढेली भनेर पर्खिराखेका हुन्छौँ। त्यस्तै अर्को असोज 1 गते छ, त्यो बन्डोनी भन्छ, त्यो बन्डोनी बुढी पोल्ने भन्छ। अब यसको एउटा छुट्टै महत्त्व छ हेर्नुहोस्। अनि हरेक पर्वमा मानिसहरूको जमघट हुने, रमाइलो गर्ने, माया प्रेम साटासाट गर्ने, खानपिन गर्ने, नयाँ लुगा लगाउने, अनि जम्मै आफ्ना समस्याहरूलाई यथावत राखेर ती बिर्सेर उनीहरूले भेला भएर एकदम खुसियाली मनाउने, मिठो खानेकुरा खाने, यो एकदमै मलाई राम्रो लाग्छ।
सबै एक ठाउँमा भेला हुने, अब फेरि एउटा गीत गाउनु अनुरोध गरेँ मैले, किनकि सुदूरपश्चिममा खेल खेल्ने समय सुरु भएको छ, त्यसलाई झौपातमा पनि धेरै जोडिन्छ र यो धेरै गाइन्छ पनि।
ठिक छ, पक्कै नै
अब यो गाउन अनुरोध गरेँ मैले।
ठिक छ।
50 देखि 51-52 सालतिर तपाईँले निकालेको गीत, अत्याधिक मन पराएको गीत,
हजुर, मैले 2050 सालमा निकालेको, धेरै श्रोताहरूले माया गर्नुभयो,
सुदूरपश्चिमका कुना कुना, मध्यपश्चिम लगायत।
अझै पनि उहाँहरूले माया गरिराख्नुहुन्छ र मलाई आशा छ आउँदा समयमा पनि उहाँहरूले यस्तै मायामा निरन्तरता दिनुहुनेछ र उहाँहरूको यो मायाको लागि मेरो हार्दिक नमन गर्न चाहन्छु। र अहिले जौपात। हिटसाले किन मडा खाइजाउँ जौपात, ए हिटसाले किन मडा खाइजाउँ जौपात, पारे बनाइनाका लौ मैले क्या भण्या भणबाज, एकैखी भणी क्या हुन्या हो जौपात, एकैखी भणी क्या हुन्या हो जौपात, कुरा मनाइनाका लौ मैले क्या भण्या भणबाज, हे कुरा मनाइनाका लौ मैले क्या भण्या भणबाज, बल्ल नलाग्या कि ठौर जौपात, बल्ल नलाग्या कि ठौर जौपात, बाउसीले खणपान लौ मैले क्या भण्या भणबाज, यी मनका कुरा क्यालाई राख्छौ जौपात, मनका कुरा क्यालाई राख्छौ जौपात, हमखीलाई भणपान लौ मैले क्या भण्या भणबाज, हे हमखीलाई भणपान लौ मैले क्या भण्या भणबाज।
अब यो विशेष सन्दर्भमा तपाईँले यो अत्याधिक मन पराएको गीत गाउनु भएको छ र यो विशेष पर्वमा छौँ हामी, कस्तो लागिरहेको छ?
हजुर,
अहिले देशभरि जोडिनु भएको छ तपाईँ।
होइन एकदमै मैले भने नि, मैले आफ्ना हृदयका उद्गारहरू पोख्दैछु कि म खुसी छु। मलाई यो खुसियाली ल्याउने धेरै पर्वहरू पनि छन्, ती पर्वमा ती मानिसहरू जम्मा हुन्छन्, हामीले एउटा मौका पाउँछौँ। अब अहिले गौरा छ, गौराको कारणले टुँडिखेलमा मैले दसौँ वर्ष नभेटेका साथीहरू भेटिन्छन्।
एकछिनपछि त्यहाँ जाँदै हुनुहुन्छ तपाईँ।
अब एकछिनपछि म त्यहाँ जान्छु। हामी काठमाडौँ बसेको 20औँ वर्ष भयो। मैले 5 मिनटको बाटोमा बस्ने मान्छेहरूलाई नभेटे हुन सक्छु, तर गौराको कारणले सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई भेट्ने एउटा अवसर छ।
व्यस्त सहर छ,
त्यो भेटेर आफ्ना प्रेमहरू, आफ्नो चाहिने जुन एउटा सम्बन्ध छ त्यसलाई बढाउन सक्ने, अझ मजबुत बनाउन सक्ने त्यो एउटा अवसर छ।
अझ मजबुत गर्नुको लागि
त्यस कारणले म खुसी छु। र मैले भने नि, प्रत्येक चाडपर्वले मान्छेमा रिफ्रेसमेन्ट ल्याउँछ, ताजगी ल्याउँछ। उनीहरूका जुन अप्ठ्यारापनहरू, समस्याहरूलाई बिर्सेर यदि यी नभइदिएको भए मलाई लाग्छ मान्छेमा मानसिक समस्या हुन्थ्यो। जसमा चाडपर्व नै जुन समाजमा, जुन देशमा त्यहाँ धेरै समस्या हुन्छ। हेर्नुहोस्, चाडपर्वले मान्छेलाई धेरै कुराहरू उसको जीवनमा सुधार गरेको देख्छु म,
एक्लोपन हुँदैन।
एक्लोपन हुँदैन। त्यस कारणले मलाई खुसी लागेको छ। हरेक चाडपर्वमा खुसी मनाउनुपर्छ। हामी नेपाली दाजुभाइ जति पनि छौँ एक दोस्रोको परिपूरक हौँ, एक दोस्रोमा चाहिँ हामी निर्भर पनि छौँ र एक दोस्रो हामीलाई चाहिन्छ।
मलाई अर्को चाहिने, अर्को मलाई चाहिने, तपाईँ हामी भनेको के हो भनेपछि हामीले एक दोस्रोमा आत्मीयता साटासाट गर्नुपर्छ, आत्मीय प्रेम गर्नुपर्छ। हामीले जहिले पनि एक दोस्रोको समस्यालाई हेर्नुपर्छ र हामी खुसी हुन सक्छौँ र त हामीलाई चाहिँ एउटा आनन्दको जीवन हुन्छ। हामी यो पर्वद्वारा मात्रै नभइकन हरेक समयमा हरेक परिस्थितिमा एक दोस्रोप्रति कन्सर्न भयो भने त्यसपछि त्यहाँ के हुन्छ, न्यानोपन आउँछ। तपाईँ परिवारसँग बस्दाखेरि जति आनन्द आउँछ, एक्लै बस्दाखेरि त पक्कै आउँदैन होला। साथीभाइसँग हामी कहिलेकाहीँ जान्छौँ, बोर लाग्यो भन्छौँ, जब साथीभाइ हुन्छन् अनि साथीभाइसँग रमाइलो हुन्छ, एकछिन हाँस मजाक हुन्छ अनि आनन्द आउँछ। त यो पर्वले एउटा अवसर जुटाइदिएको छ कि सबै जम्मा हुने, त्यहाँ खेल खेल्ने। अब हेर्नुहोस् त्यो दिन गौराको दिन आज कति मान्छे आउँछन् त्यहाँ, कोही सानो झुन्ड बनाएर खेल खेलिरहेका हुन्छन्, कोही दिदीबहिनीहरू आफ्नो झुन्डमा खेल खेली रमाइरहेका हुन्छन्। ठुल्ठुला हाम्रो प्रधानमन्त्रीज्यू पनि आउनुहुन्छ हरेक वर्ष चाहिँ, शेरबहादुर देउवा, अनि त्यसपछि चाहिँ भीम रावल, अनि एनपी साउद, रमेश लेखक, अनि लेखराज भट्ट जस्ता सबैले यी सेयर गर्नुहुन्छ उहाँ।
आफ्नो पहिचान छोडेर
त्यस कारणले मलाई खुसी लाग्छ। म यो यति बेला सुदूरपश्चिम जाने मेरो साह्रै रहर थियो। म विशेष गरी मेरो घर दुमडा, डडेलधुरा जिल्लाको दुमडा, मलाई एकदमै म कहिले पनि त्यो बिर्सिन सक्दैन।
5 नम्बर
हाम्रो घरको त्यो आँगनी, विशेष गरी मुख्यको मुहाल भन्थे हाम्रो, उहाँको मुख्य साहबको घरमा जहिले पनि, अहिले पनि मैले त्यो टिभी उसमा देखाएको थिएँ फेसबुकमा, त्यहाँनिर खेल खेलेको मलाई ट्याग गरेको थियो झझल्को।
झझल्को छ।
यति रमाइलो लाग्छ मलाई, आफ्नै गाउँको बढी रमाइलो लाग्छ। किन म हुर्केको ठाउँ, म जन्मेको ठाउँ, मैले माया पाएको ठाउँ, मैले केयर पाएको ठाउँ, अहिलेसम्म पनि त्यो ठाउँको झल्को आउनुको मतलब त्यहाँ त्यो माटोले मलाई अहिलेसम्म सम्झिन्छ र त्यहाँको त्यो माटोमा सुगन्ध आउँछ जो, त्यसले मलाई अहिलेसम्म एउटा नैतिकवान बन्नलाई, एउटा सही बाटोमा हिँड्नलाई त्यसले मलाई झकझकाइराख्छ।
त्योसँग धेरै यादहरू छन्। अब अठ्यौरेको कुरा गरौँ। भोलि हुँदैछ गौरा पर्वको मेन दिन, मुख्य दिन, यसलाई कसरी सम्झिनुहुन्छ?
हजुर, यसलाई विसर्जन गर्ने हो। यो के हुन्छ भने अब यो जुन व्रत हुन्छ यसको डेट जुन त्यो म्याद सिद्धियो, यसलाई चाहिँ विसर्जन गर्ने दिन, एउटा चाहिँ नि निकाल्ने दिन हुन्छ र अर्को दिन विसर्जन गर्ने दिन, त्यो समाप्त भयो। अब तपाईँले भनौँ कुनै एउटा तपस्या गर्नुभयो, त्यो सुरु गरेको दिन र अन्तिम दिन त्यो विसर्जन गर्ने दिन हो। त्यस कारणले भोलि यसलाई चाहिँ कसरी लिइन्छ उतातिर भनेपछि अब हाम्रो, म त विशेष गरी म जुन समाजमा हुर्केँ, जुन समुदायमा म जन्मेँ हुर्केँ, जहाँ प्रायः जसो मलाई थाहा छ, त्यहाँ हाम्रो चाहिँ नि एउटा गोरा निकाल्ने दिन भन्छ, एउटा गोरा सेलाउने दिन भन्छ। हाम्रो भाषामा सेलाउने भनेको विसर्जन गर्ने र त्यो दिन चाहिँ त्यहाँ के हुन्छ भने खेलमाल अनि त्यो फल फट्काउने भन्ने हुन्छ।
विसर्जन गर्ने।
अनि त्यसपछि चाहिँ त्यहाँ धमेल भन्छ, यो झाँक्रीहरू काम्छ, आइमाईहरू झाँक्री हुन्छन्, तिनीहरू काम्ने। अब त्यो छुट्टै किसिमको उनीहरूको एउटा चाहिँ नि पहिलेदेखिको प्र्याक्टिस छ, त्यो सम्झिन्छु म।
अभ्यास छ।
अनि त्यो दिन हामी त सानो सानो, म त धेरै वर्ष भयो बाहिर आएको, हेर्नुहोस् तपाईँ त्यो करिब करिब म 40-41 सालदेखि बाहिर नै छु, मैले कुनै गौरा हेर्ने मौका पाएको छैन। यो काठमाडौँको म 40-41 सालदेखि बाहिर हुँदाखेरि कति वर्ष भयो होला भन्नुहोस् त। म सानो बच्चा हुने बेलाको भनौँ न, अब बच्चा त के, अब 10 क्लास मैले डडेलधुरा हाई स्कुलबाट गरेँ, त्यति बेलासम्म म डडेलधुरामै बस्थेँ र पछिल्ला दिनमा बाहिर गएँ र त्यति बेलाको झल्को त्यति बेला
40 वर्ष अगाडिको संवाद गरेका छौँ, त्यसो भए
ओहो पक्कै हो,
त्यो यादसँग जोडिएका छौँ।
एकदम एकदम मलाई त्यो कुराहरू याद छ। धेरैजसो मैले भोगेका कुराहरू मलाई एकदमै याद छ, किनभने त्यो मेरो एउटा बचपनको एउटा रमाइलो पक्ष, रमाइलो पाटो, मैले आशा गर्ने, मैले रमाउने पर्वमध्ये एउटा गौरा पनि हो।
के तपाईँलाई सोधिहालेँ मैले, गौरा निर्माण ठ्याक्कै कहिले गरिन्छ यो?
गौरा निर्माण गरिने होइन, गौरा अलरेडी के हो भने गौरा भनेको पार्वतीको अर्को नाम हो। पार्वतीको जुन अर्को नामलाई गौरी भन्छ, त्यो गौरीलाई नै गौरा भनेको हो। र उनको सम्झनामा, उनको प्रतीक हामीले एउटा काँसको एउटा फिगर आउट, मतलब मूर्ति जस्तै बनाउँछौँ, त्यसमा त्यसलाई चाहिँ नि दुलही जस्तै सजाउँछौँ।
प्रतीक धारामा राख्ने गौराबाटै स्टार्ट हुन्छ त्यसो भए।
हजुर, त्यो चाहिँ कृष्ण पक्षमा हुन्छ।
र त्यसमा चाहिँ के हुन्छ भने त्यो जब त्यहाँ त्यो तिथि अनुसार हुन्छ, त्यो ठ्याक्कै मलाई तिथि थाहा छैन होइन, त्यो तिथिमा चाहिँ त्यसलाई चाहिँ नि स्थापना गरिन्छ, त्यो एउटा प्रतिमूर्ति हो। र त्यसपछि ती 4-5 दिनको अवस्थामा तिनीहरूलाई त्यहाँ चाहिँ बिरुडा भिजाउने, बिरुडा चाहिँ नि त्यसलाई पखाल्ने, त्यो अब त्यो हाम्रो चाहिँ नि प्र्याक्टिस त्यस्तो भइरहेको, अभ्यास त्यस्तो। र अन्तिम दिन चाहिँ पाँचौँ दिन चाहिँ त्यसलाई चाहिँ काहीँ काहीँ त 7 दिनसम्म पनि राख्छ
मैले यो सन्दर्भ किन जोडेको भने यसलाई चाहिँ नि त्यहाँका विवाहित महिलाहरूले टाउकोमा राख्ने प्रचलन पनि छ, टाउकोमा राखेर घुमाउने प्रचलन पनि
हो। त्यो नचाउने भन्छ हाम्रो उहाँ, नचाउने। यता एउटामा चाहिँ नि महादेव महेश्वर भन्छ, अब एउटामा पार्वती भनौँ गौरा, त्यो दुइटैलाई तिनको विवाहको एउटा नाटक जस्तै हो त्यो।
दुइटै हुन्छ।
त्यो कसो भने यो खास के हो भन्दाखेरि पार्वतीले व्रत बसेर महादेवलाई कसरी प्राप्ति गरेको अवस्था हो।
अनि बिरुवाले पुज्ने प्राप्ति गरेको
त्यस कारणले यहाँ चाहिँ मानिसहरूले चाहिँ त्यही एउटा अभिनय गरेको खास। अब त्यो ठुलो काँसको बनाएर पार्वतीलाई एउटाले नचाउँछ, अर्कोले एउटा चौडा टाइपको त्यो महादेव भन्छ, महेश्वर भन्छ हाम्रो, हजुर त्यो हो खास भोलि त्यो,
महेश्वर भोलि मेन गरेर विवाहित महिलाहरूले नचाउने परम्परा छ।
हजुर नचाउने पनि पक्कै हो। हाम्रो यतातिर पनि अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँमा धेरैजसो अहिले यो त्यही ठ्याक्कै हाम्रो चाहिँ जुन पहाडतिर हुन्थ्यो, सुदूरपश्चिमतिर गाउँमा हुन्थ्यो, त्यही जम्मै हुबहु काठमाडौँमा पनि छ अहिले।
त्यसपछि म फेरि अर्को गीत गाउन अनुरोध गरेँ,
ठिक छ।
लैजा बुद्धि लाल पिछौडी।
लैजा बुद्धि लाल पिछौडी बौरानी ओढली, एक सरा गोल्याका धान दोसरा गोडली, हाय हाय लैजा बुद्धि लाल पिछौडी बौरानी ओढली, एक सरा गोल्याका धान दोसरा गोडली, हाय हरबे हरे हरे काफलकी डाली काफलकी डाली ठौर ठौर बाङ्गी, माल जान गाली दिन्छै डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तै बरली नाङ्गी, आबे आज लछीमा चिम्री गडा भोल लछीमा डिल्ली, भेटघाट हुँदैन हुनो कब लछीमा मिली, हाय हाय लैजा बुली लाल पिछौडी बौरानी ओढली, एक सरा गोड्याका धान दोसरा गोडली, हाय।
निकै नै मिठो गीत, अहिले पनि त्यत्तिकै रुचाएको गीत हो यो।
यो गीत कस्तो भयो भने यसमा खास मेसेज त त्यति छैन केही। यो ठट्यौली पाराको हाम्रो उतातिर अहिले पनि छ चलन, के छ भने अब हाम्रो भाषामा कसैलाई गाली गर्दाखेरि माया बढी गऱ्यो भने गाली गर्ने,
जति आत्मीयता हुन्छ
डबरे जति आत्मीयता हुन्छ त्यति चाहिँ नि त्यो प्रकारको भाषा बोलिन्छ। हेर्नुहोस्
सम्मानको कमी हुन्छ, खडेरी हुन्छ।
हजुर, अझ ए डबर्याउने यहाँ आउने भनेको मतलब डबर्याउने भनेको त गाली हो, तर यसले नजिकपन देखाउँछ। अब जस्तै मतलब अब धेरै छन्, अब यो कति मान्छेले बुझ्छन् कति बुझ्दैनन् यस्ता कुराहरू। यो गीतमा चाहिँ एउटा कुरा के देखिन्छ भनेपछि हामी पहिला पहाडबाट मुगलान जान्थ्यौँ अथवा तराईतिर झर्थ्यौँ। तराईतिर झर्दाखेरि केही कोसेली लगेर जान्थ्यौँ र त्यो कोसेलीको रूपमा त्यो फुच्चीलाई जिस्काएको लैजा बुद्धि लाल पिछौडा बौरानी त्यो प्रकारको एउटा प्रेम देखाएको छ।
त्यो संवादलाई परिभाषित गर्न खोजेको छ।
यसमा ठट्यौलीपन छ, एउटा रमाइलोपन छ। अनि यो गीतले यो यथार्थ समाजसँग ठ्याक्कै चाहिँ मेल खाएको हुनाले, यो यथार्थ भएको हुनाले अहिलेसम्म आजका दिनसम्म यो गीतलाई मन नपराउने सायदै होलान्, मलाई त्यस्तो लाग्छ।
जे गाउँघरमा गरिन्छ, जे परिवेश देखिन्छ, त्यसको टिपिकल स्वरूप हो यो गीत।
एकदम एकदम म एकदम धन्यवादी छु हाम्रा श्रोता, हाम्रा सुदूरपश्चिम तथा मध्यपश्चिमका हरेक दाजुभाइ दिदीबहिनीप्रति। उहाँहरूले हाम्रो संस्कृतिलाई माया गर्नुहुन्छ देश तथा विदेश। अहिले तपाईँको अस्ट्रेलियामा पनि गौरा मनाइएको छ, हाम्रा कलाकार साथीहरू उतातिर गएका छन्, जापानमा मनाउँछन्, अनि तपाईँको चाहिँ नि कोरियामा मनाउँछन्, अमेरिकामा मनाउँछन्। उहाँ पनि तपाईँको मेरा गीतहरू, अरू साथीहरूका गीतहरू, भाइहरू जसले धेरै रुचाउँछन्।
यो किनभने हाम्रो समाजको जुन एउटा दर्पण छ, हाम्रो समाजको एउटा न्यानोपन छ, त्योसँग भिजेका साथीहरूले त्यसलाई चाहिँ एकदमै निरन्तरता दिने, त्यसलाई काखी च्याप्ने, त्यसलाई चाहिँ माया गर्ने त्यो प्रकारको परिपाटी छ। कतिजना मैले देखेको, हामी पहिला लेकमा बस्थ्यौँ हेर्नुहोस्, हाम्रा लेक भनेको भैँसी राख्ने ठाउँ, खर्क, त्यहाँका माटो ढुङ्गा झोलामा हालेर अमेरिका लगेर त्यो पनि चाहिँ त्यो माया हेर्नुहोस् न, त्यो ढुङ्गा माटोको पनि माया लाग्छ। अनि हाम्रो संस्कृतिको, हाम्रा यी रचनाहरूको, हाम्रा गीतहरूको किन माया नगर्नु? त्यसकारण हाम्रो संस्कृति एकदमै पहिला त
त्यो नै हाम्रो अस्तित्वको परिभाषा हो।
संस्कृति पनि धनी छ र संस्कृति गहिरो पनि छ, त्यहाँ डुब्न सक्यो भने आनन्द पनि आउँछ। र यसमा चाहिँ नि एउटा समाजलाई जोड्ने कुराहरू पनि छ, समाजलाई मार्गदर्शन गर्ने कुराहरू पनि छ, समाजप्रति दायित्व छ। त संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ भनेको यसलाई माया गरिदियो भने सम्वर्धन यसको जगेर्ना भयो।
अब अर्को पाठ हो, गौरा पर्वको मेन पक्ष दुब्धाको, यसको पनि थोरै व्याख्या।
दुधाको भनेको यो चाहिँ एउटा विवाहित महिलाले एउटा चोख्याइएको, यसलाई स्याङ्क्टिफाइस भन्छ, यसलाई चाहिँ नि चोख्याएर यो लगाउने एउटा परम्परा छ।
परम्परा छ।
यो दुधागो भनेको विशेष गरी विवाहित महिलाले लगाउँछन्। जस्तै विवाहित पुरुषले लगाउने जनै हुन्छ र त्यस्तै प्रकारको दुधागो पनि जनैको प्रतिरूप हो, महिलाहरूले लगाउने। तर अहिले ती चलनहरू मैले देखाएको छैन। हेर्नुहोस्, काठमाडौँतिर तपाईँ यतातिर दुधागो देख्न अलिकति सायद होला कसैसँग, तर मैले यतातिर देखाएको छैन। गाउँमा चाहिँ नि त्यो दुधागो मेरो आमाले लगाउनुहुन्थ्यो कहिले पनि दुधागो। अनि त्यो दुधागोमा चाहिँ नि चाबी साबी राख्ने विभिन्न किसिमको त्यो झल्को आउँछ मलाई, त्यो एकदमै राम्रो, त्यो साइन्टिफिक हिसाबले पनि राम्रो छ।
त्यो प्रचलन
अब त्यसका धेरै धार्मिक आस्थाहरू छन् दुधाका, जनाइका, हरेक कुराहरू त्यो आफ्नो ठाउँमा छ होइन। तर चाहिँ अहिले अलिअलि दुधागोको प्रचलन चाहिँ यतातिर मैले कम देखाएको छु, गाउँघरतिर छँदैछ, अहिले पनि छ त्यतातिर।
लोप भयो भन्ने कुरो तपाईँको। मैले यो संवाद किन जोडेको भने गौरा पर्वको यो एउटा पार्ट हो।
ठिक, पक्कै
त्यसपछि काठमाडौँमा यदि गौरा पर्व मनाए पनि यो परिवेश देखिँदैन,
हुन्। अब धेरै जसो मैले नदेखेको हुनाले हुन पनि सक्छ अब कतिजना, तर धेरै जसो अहिलेको महिलाहरू हाम्रो सुदूरपश्चिमतिरको पहिलाको ड्रेस पनि छैन, जुन प्रकारको ड्रेस अब अहिले त हामीले नाटकमा, टिभीमा, कहिलेकाहीँ कुनै कार्यक्रममा मात्र देख्न पाउँछौँ, त्यो सीमित भयो।
सीमित भयो।
यसलाई चाहिँ नि सुदूरपश्चिमको जुन एउटा वेशभूषा छ, परिवेश छ, त्यो लगायो भने यो मान्छे त एकदमै तल्लो स्तरको हो भन्ने सोचाइ हुन्छ कि भनेर पनि हुनसक्छ होइन, यथार्थ के हो। तर धेरैजसो किन भनेपछि अहिले पाश्चात्य मुलुकको नै वेशभूषा बढी चाहिँ प्रयोग गर्ने। अब पहिला हाम्रो उतातिर एउटा गलोबन्द भन्ने थियो, अहिले त्यो चलन आइरहेछ। अब त्यतिखेर गामन भन्ने थियो, अब त्यो गामन यति राम्रो हुन्थ्यो, त्यसका वैज्ञानिक आधार पनि छन् धेरै, सस्तो, तातो, अनि अब धेरै कुराहरू छ होइन, ती पनि लोप भएर गए। अहिले चाहिँ अब अस्ति म यो इन्द्रेणी कार्यक्रममा गएको थिएँ आजभन्दा 5-6 दिन अगाडि, त्यहाँ चाहिँ मैले देखेँ, किनभने कार्यक्रमको लागि मात्रै त्यो आम तरिकाले तिनीहरू जब बजार जान्छन् त्यो कहिले पनि लगाउँदैनन्। तपाईँ धनगढीमा होस्, महेन्द्रनगरमा होस्, काठमाडौँ होस्, विराटनगरमा कहीँ पनि तपाईँ गामन लगाएको मान्छे हाम्रो वेशभूषा लगाएको मान्छे देख्नुहुन्न। अब दाउरा सुरुवालकै कुरा गरौँ न, कहिलेकाहीँ मात्रै हामी जुन फङ्सन भए मात्रै लगाउँछौँ। दाउरा सुरुवाल त सजिलो पनि छ नि त लगाउनलाई, राम्रो पनि देखिन्छ, प्लस चाहिँ नि त्यो सजिलो पनि छ, हल्का छ, बस्न सजिलो, उठ्न सजिलो, काम गर्न सजिलो, कस्तो राम्रो राम्रो, तर लगाउँदैन।
राम्रो पनि देखिन्छ, तर के सुरुवात भयो भने
जति अप्ठ्यारो भए पनि टाइट प्यान्ट एकदम टाइट। अब यो मान्छेको यो परिवर्तन समय परिस्थिति अनुसार धेरै कुराहरूमा परिवर्तन आइसक्यो हेर्नुहोस्। त्यस कारणले हाम्रो चाहिँ संस्कृतिमा भएका धेरै कुराहरू अब पहिलाका घरहरू छैनन्, हरेक कुरा एकर्डिङ टु टाइम भन्छ नि, समय परिस्थिति अनुसार सबै परिवर्तन हुन्छ।
विचार पनि परिवर्तन हुन्छ, तर माया चाहिँ परिवर्तन हुनु हुँदैन, सम्बन्धमा भएको गाढापन परिवर्तन हुनु हुँदैन, त्यहाँको जुन नातामा परिवर्तन हुनु हुँदैन। अहिले नातामा पनि परिवर्तन भइसकेको छ, व्यावसायिक भइसकेका छन् मान्छे। स्वार्थ छैन भनेपछि आफ्नै परिवारका मान्छेहरूलाई पनि वास्ता गर्ने चलन छैन अहिले। त्यति धेरै फिक्कापन आइसकेको छ। यो किन हो मलाई थाहा छैन, तर धेरै हल्कापन देख्छु म अहिले।
फेरि गीत गाउन अनुरोध गरेँ मैले आज धेरैभन्दा धेरै गीत, किनकि यो विशेष पर्व परेको छ, यसमा हर्ष उल्लास सारा नेपाली विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमवासीहरूलाई आओस् भनेर हामी तपाईँलाई जोडेका छौँ। अब जनबासै न्याउली, मेरो
जनबासै न्याउली होइन, न्याउली होइन, कोयली।
जनबासै कोइली
जनबासै कोयली मेरो चित्त रुलाउन कि, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि, जनबासै कोयली मेरो चित्त रुलाउन, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि। हे बगले बाखरो मार्यो रन बना रगत, बागले बाखरो मार्यो रन बना रगत, सुवाकी कुरडी गर्दा जलन्छ जगत, सुवाकी कुरडी गर्दा जलन्छ जगत, जनबासै कोयली मेरो चित्त रुलाउन, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि।
मिठो गीत।
Thank you.
केही तपाईँले यसमा चाहिँ नि पीडाका कुरा पनि जोड्नु भएको छ, तर यो गाना रोमाञ्चक छ।
हरेक गीतमा पीडा त हुन्छ नै, हेर्नुहोस्, कुनै मायाको पीडा हुन्छ, कुनै परिस्थिति।
तर यसलाई तपाईँले खुसीका साथ संवाद गर्नुभएको छ।
यो के हुन्छ भने गीतहरू कब निस्किन्छन् भने जब धेरै खुसी हुन्छ तब निस्किन्छन्, या जब धेरै दुःख हुन्छ तब निस्किन्छन्, जब लडाइँ सुरु हुन्छ तब निस्किन्छन्, जब जित हुन्छ तब निस्किन्छन्। तर हारेको बेला गीत त्यति बेला पनि एउटा विडम्बना हुन्छ, ट्रेजेडी गीत हुन्छ, त्यति बेला पनि निस्किन्छ। हरेक समयमा सङ्गीतले काम गरेको छ मानिसको जीवनमा। जानेर पनि तपाईँ सङ्गीत यस्तो चिज छ, हरेक परिस्थितिमा खुसी हुँदा, दुखी हुँदा, तपाईँ रमाउँदा, तपाईँ जुनसुकै परिस्थितिमा एक्लै हुँदा, समूहमा हुँदा, समाजमा हुँदा, परिवारमा हुँदा, जहाँ पनि चाहिँ नि तपाईँलाई यो सङ्गीतले मरमपट्टि गर्छ, यसले साथ दिन्छ।
निकै निकै नै रमाइलो गीत थियो, मैले त्यो एउटा जोडिहालेँ तपाईँलाई।
एकदम एकदम। जनबासी कोइली मेरो चित्त रुलाउन। मान्छे अब चाहिँ नि वनमा कोइली बास्यो भने उसले सम्झना गर्छ। म यसपालि मेरो घरको तल जङ्गल छ, हेर्नुहोस्, मेरो घर एक्लै छ, गाउँको अलि तल, अहिले नयाँ घर गाउँमा पनि छ तर तल त्यो जङ्गलमा त्यो टुणीका रुखहरू, उत्तिसका रुखहरू थुप्रै छन्। त्यहाँ चाहिँ नि न्याउली आउँछ, त्यहाँ विभिन्न प्रकारका चरा आउँछन्। त्यो न्याउली र कोइली बास्छन्। मलाई यति रमाइलो लाग्छ होइन, यसले के गर्छ भने मेरो लेकको हो, मेरो लेकको सम्झना गर्छ।
त्यो पनि समय हुन्छ, चैत वैशाख जेठको महिनामा।
जतिखेर म सानो मेरो बुवासँग आमासँग त्यहाँ बस्दाखेरि त्यो सम्झना आउँछ मलाई, आहा यतिखेर लेकमा चाहिने कोइली बास्थ्यो, आज त्यहाँ चाहिने त्यो सम्झना गराइरहेछन्। त्यस कारणले जन बास्यै कोइली मेरो चित्त रुलाउनलाई, जन चम्कै जुनेली मेरो मायालाई भुलाउनलाई। जुनेली चम्क्यो भनेपछि एकछिन चम्किन्छ अनि त्यसपछि अँधेरो हुन्छ नि। त्यो एउटा गीतको सार हुन्छ, त्यसमा केही एउटा तत्त्व हुन्छ राखेको, केही मेसेज हुन्छ, केही सन्देश हुन्छ। त्यसलाई कसरी चाहिने मानिसहरूको बिचमा त्यसलाई प्रकाश पार्ने, त्यसलाई सन्देश ठ्याक्क टु the point दिने भनेर त्यो गीतले सम्पूर्ण कथावस्तुले एउटै कुरालाई टार्गेट गरेको हुन्छ।
अब कोही चाहिँ नि विदेशबाट चाहिँ नि घरको सम्झनामा टार्गेट गरेका हुन्छ, आफ्ना आमा बाबुलाई, केटाकेटीलाई, परिवारलाई, साथीभाइलाई। कसैले माया प्रेमका कुराहरू आफ्नो चाहिँ नि बिछडिएको पूर्व प्रेमीलाई गरेका हुन्छ, कसैले वर्तमानमा चाहिँ नि प्रेम चलिरहेको छ, कसैलाई सम्बोधन गर्न चाहेको छ, त्यो सन्देश दिन चाहन्छ, कसैले साथीभाइलाई दिएको हुन्छ, कसैले आफ्ना गाउँघरका ती भौगोलिक स्थितिलाई, त्यहाँको चाहिँ नि भूगोललाई मतलब चाहिँ नि केन्द्रबिन्दु मानेर त्यसरी त्यसको वर्णन गरेको हुन्छ। कसैले आफ्नो बालापनको, कसैले आफ्नो जवानीको, कसैले बुढेसकालको अवस्था। यो सङ्गीतले जीवनमा धेरै ठुलो अहम भूमिका खेलेको हुन्छ हेर्नुहोस्। र यसलाई चाहिँ नि यी पर्वहरूद्वारा मानिसहरूमा पुर्याउन सजिलो छ, यो माध्यम बनेको छ। अब अहिले हाम्रो आज स्टेज बनेको छ, त्यहाँ हाम्रा धेरै साथीहरू आउँदैछन्, मेरो पनि प्रस्तुति छ त्यहाँ, अनि धेरै मानिसहरूसँग हाम्रो जमघट हुन्छ गौरव पर्वको लागि।
गौरव पर्वको लागि।
त्यो पर्वले ठिक छ,
अब हामीसँग धेरै टाइम छैन, अन्तिममा एउटा छोटकरीमा गीत पनि गाउनु होला र आम दर्शकलाई गौरव पर्वमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूमा मेरो हृदयबाट नै यहाँहरूले देखाएको न्यानोपन, यहाँहरूले देखाएको स्नेह, जुन हामीलाई ऊर्जा दिनुभएको छ, माया प्रेम गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र यो गौरव पर्वको उपलक्ष्यमा यहाँहरूलाई सबैलाई मेरो तर्फबाट शुभकामना। र आजको यो हाम्रो जुन टुँडिखेल छ त्यसमा सबै दर्शकवृन्दले आएर आफ्नो लोक संस्कृतिलाई माया गरिदिनु होला भन्दै म एउटा गीत गाउन चाहन्छु। पुरानो गीत हो मेरो, धेरै लामो समय भइसक्यो यो गाएको। कहिलेकाहीँ त मेरो के हुन्छ भने मैले गाएका पुराना गीतहरू पनि म बिर्सिन्छु हेर्नुहोस्, किनभने त्यो प्र्याक्टिस भएन। त्यो गाउँ धेरै गीत गाएको छु तर त्यो गीतका शब्दहरू बिर्सिहालेँ, अब त्यति याद हुँदैन। र यो
छोटकरी, हामीसँग धेरै टाइम पनि छैन, छोटकरीमा।
ठिक छ। कुहिरो लाग्यो लटीपट्टि रेल बाइगो बङ्गालादेश, कुहिरो लाग्यो लटीपट्टि रेल बाइगो बङ्गालादेश, बतास कि धुँधी चल्दै र कम्पनी नाइलोनका देश, लैजाँदा पराइकी चेली रेल बाइगो बङ्गालादेश, लैजाँदा पराइकी चेली रेल बाइगो बङ्गालादेश, छोडी जाँदा रुँदी चल्दै र कम्पनी नाइलोनका देश।
हस् हस्, यो समय र संवादको लागि जोडिनु भयो। त्यसै गरी फेरि पनि गौरव पर्वको शुभकामना दिँदै यो संवादमा जोडेकोलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार, thank you.
हस्, पक्कै पनि दर्शकबिन, अहिले महान चाडपर्व सुदूरपश्चिम र मध्यपश्चिम नेपालीहरूको गौरव पर्व चलिरहेको छ। यसकै सन्दर्भमा जोडेर हामीले त्यहाँका वरिष्ठ देउडा गायक तथा सर्जक भोजराज भट्टसँग विशेष संवाद गऱ्यौँ र फेरि पनि माउन्टेन टेलिभिजन परिवार यो पर्वको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।